यस विद्यालयबाट विभिन्न कालखण्डमा यस विद्यालयबाट आफ्नो शिक्षा दीक्षा लिएर समाजका विभिन्न पेसाहरूमा आबद्ध हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म आजको यस भव्य कार्यक्रमको अवसरमा यहाँलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यो विद्यालयले वास्तवमा यो स्वर्णजन्ती महोत्सवलाई होइन एक हप्ते कार्यक्रमको रूपमा विभिन्न कार्यक्रमहरू राखेर जुन भव्यता प्रदान गर्नुभयो, यसको लागि म यस व्यवस्थापन समितिका अध्यक्ष मेरा मित्र देवराज नौपानेज्यू, यस विद्यालयका प्राचार्य बिना भण्डारी लगायत सम्पूर्ण शिक्षक शिक्षिका, पूर्व अध्यक्षहरू, यस बेलैया म बस्नुहुने विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गर्नुहुने आदरणीय महानुभावहरूप्रति नतमस्तक र कृतज्ञता पनि ज्ञापन गर्न चाहन्छु। र भोलिका दिनमा पनि यस विद्यालयसँग एकदम सामीप्यतामा रहेर तपाईँले काम गर्नुहुनेछ भन्ने मैले आशा पनि व्यक्त गर्न चाहन्छु। र वास्तवमा सामुदायिक विद्यालय भन्ने बित्तिकै चाहे त्यो बेलैया माध्यमिक विद्यालय होस्, चाहे पक्लिया होस्, चाहे त्यो सिद्धार्थ नगरपालिकाको 17वटा सामुदायिक विद्यालयहरू सबैको कथा व्यथाहरू लगभग उस्ता उस्तै छ होइन। अब त्यसलाई वास्तवमा बेलैया माध्यमिक विद्यालयको एउटा र अन्य विद्यालयको अर्को भनेर हामीले वास्तवमा छुट्याउनु पर्ने अवस्था केही पनि छैन। अहिले प्रत्येक सामुदायिक विद्यालयहरू कुनै न कुनै समस्यासँग जुधिरहेकै छ। पक्लिया माध्यमिक विद्यालय आज भौतिक पूर्वाधारमा अगाडि रहेको छ भने होइन, कतिपय विद्यालयमा होइन शैक्षिक पूर्वाधारको लागि, यो शौचालयको लागि अझै पनि आजको दिनमा पनि सङ्घर्ष गरिरहेका ज्वलन्त उदाहरण हामी यहाँ पाउँछौँ। त्यस अर्थमा पनि म स्थानीय आवश्यकताहरूलाई पुरा गर्ने दिशामा होइन तपाईँहरू अगाडि बढ्नुहुनेछ भन्ने मैले आशा लिएर गएको छु। र अघिल्लो मभन्दा अघिका वक्ताहरूले पनि वास्तवमा सामुदायिक विद्यालय होइन संस्थागत विद्यालयहरू जसलाई हामीले बोर्डिङ स्कुल भन्छौँ होइन, त्योभन्दा कुनै पनि दिशामा हामी कमजोर छैनौँ। तर यो चाहिँ हाम्रो स्थानीय अभिभावकहरूले सामुदायिक विद्यालयलाई माया गर्नुपर्छ भन्ने भनाइ राखेर जानुभएको छ। वास्तवमा यो कुरा साँचो पनि हो होइन, किनभने हामी पनि विगतमा सामुदायिक विद्यालयबाटै उच्च शिक्षा हासिल गरेर आज यो अवस्थामा आइपुगेका छौँ। तर पनि अहिले आएर यो हाम्रो सिद्धार्थ नगरपालिका भन्नुहोस् या हाम्रो नेपालका कुनै पनि कुना काप्चामा हुने अभिभावकहरूको धारणा भनेका अलिकति यो फेसनप्रति अलिकति देखावटी पनामा अलिक पनि अलि कुनै स्कुलको होइन अलिक चम्किने अलि राम्रो बसमा चढेर जाओस् भन्ने धारणाले होइन काम गरिरहेको एकातिर छ भने अर्कोतिर सामुदायिक विद्यालयमा अध्यापन पेसामा रहनुभएका शिक्षक शिक्षिकाहरूको जुन आत्मविश्वास, जुन स्वाभिमान मैले कमी चाहिँ अनुभव गर्छु। वास्तवमा सामुदायिक विद्यालयका शिक्षक शिक्षिकाहरू त झन् लोकसेवा पास गरेर, शिक्षक सेवा पास गरेर होइन अब थुप्रै त्यो प्रतिस्पर्धीहरूलाई उछलेर झन् नाम निकालेर अब यो सामुदायिक विद्यालयमा सेवा गर्न आउनुभएको छ। त्यस अर्थमा पनि यो संस्थागत विद्यालयका शिक्षक शिक्षिकाहरूभन्दा हामी कुनै पनि किसिमको होइन हामीमा कमी छैन, हामी उहाँहरूभन्दा अझै हामी उच्च शिक्षा दिन सक्छौँ भन्ने भनाइ र विश्वासको साथ तपाईँहरू यो सामुदायिक विद्यालयमा समर्पित भएर खालि 10 देखि 5 सम्म मात्र होइन, हामी विद्यालयको आर्थिक अवस्थालाई, शैक्षिक अवस्थालाई, सामाजिक अवस्थालाई रूपान्तर गर्छु भन्ने दिशामा अगाडि बढ्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। हिजो हामीले विद्यालय शिक्षा लिँदैखेरि होइन विद्यालयमा अध्ययन गर्दै आम विद्यार्थीहरूलाई पढाउनु पर्छ भन्ने मान्यताले काम गरिरहेको छ भने थियो भने आजको अवस्था भनेको पढाइ होइन सिकाइमा सिकाइ महत्त्वपूर्ण छ भन्ने दिशामा सारा विश्व एकातिर अगाडि बढिरहेको पनि छ। त्यस अर्थमा मैले वास्तवमा होइन मलाई मेरो आफ्नो एउटा छोरी छ होइन, छोरी पनि यो हाम्रो कुनै विद्यालयमै अध्ययन गरिरहेको अवस्थामा छ र मलाई वास्तवमा आजको यस भव्य समारोहमा होइन मेरो छोरीको उदाहरण दिएर पढाइमा त्यति ट्यालेन्ट त छैन, एभरेजै छ। मैले मेरो छोरीलाई कुनै दिन सोधेँ, सानो तिलोत्तमा नगरपालिकाको मेयर को हो तिमीलाई थाहा छ भनेर मैले प्रश्न गरेँ कि मेरो छोरीले एकदमै त्यो भनौँ न 2 सेकेन्ड पनि नलगाएर तिलोत्तमा नगरपालिकाको मेयर रामकृष्ण खाँड होइन बाबा भनेर सोध्यो कि। त्यस्तै गरेर तिलोत्तमा नगरपालिका उपमेयर को हो भनेर भन्दा तिलोत्तमा नगरपालिका डेपुटी मेयर को हो भनेर सोद्धा मेरो छोरीले जागेश्वर चौधरी भनेर सोध्यो कि। तर मैले प्रश्नलाई अलिकति घुमाएर तिलोत्तमा नगरपालिकाको नगर प्रमुख को हो त बेटा भनेर भन्दा मेरो छोरीले जवाब दिन सकेन कि। त्यसकारण पनि मलाई के लाग्छ भने हामी कहिलेकाहीँ अलिकति संस्थागत विद्यालयहरूमा होइन अलि हामीले यो
मिडिया मार्फत र म नगर प्रमुखले त दिएको छ, शिक्षा क्षेत्रमा केही लगानी गरौँ, म साझेदारी गर्न पनि तयार छु। सामाजिक विकास मन्त्रालयले र आज बिहान मात्रै
केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकारले झकझकाउन सक्छ। लगानी कसरी लगाउँछ, यति ठुलो लगानी हुँदैन स्थानीय सरकारमा। त्यस कारणले केन्द्र सरकारकोमा ध्यान यसै मार्फतबाट, यसै प्लेटफर्मबाट मैले।
निवेदन गर्न चाहन्छु कि इन्टरनेसनल एयरपोर्टमा खर्बौँ खर्बौँ रुपियाँ लगेछ, होटलमा खर्बौँ खर्बौँ रुपियाँ लगेछ। यो छिटोभन्दा छिटो इन्टरनेसनल फ्लाइट, इन्डियाको फ्लाइट पनि गराउनु पर्यो, लोकल फ्लाइट पनि गराउनु पर्यो। यदि यो छिटोभन्दा छिटो हुन्छ भने यहाँको मात्र विकास हुँदैन, लुम्बिनीको विकास पुरा देशको विकाससित जोडिएको छ। त्यस कारणले मलाई आशा र विश्वास छ, यो दुईटा ठुलो पार्टीको सरकार छ, नेपाली काङ्ग्रेस र एमालेको सरकार। अब यो दुईटा सरकारले यसपालि यो गर्न सकेन भने कसैले गर्न सक्दैन। या त फुल फ्लेजेड सरकार आउनु पर्यो सिङ्गल पार्टीको, या त दुईटै पार्टी ठुला ठुला पार्टी मिलेर यो काम गर्न सक्दैन भने कहिले पनि डेभलपमेन्ट हुँदैन। त्यस कारणले यो दुईटै सरकारलाई म निवेदन गर्न चाहन्छु, प्रधानमन्त्रीजी र उहाँको टिमले राम्रो काम गरिरहेछ। अहिले कम्तीमा यो सुस्त अवस्थामा एयरपोर्ट थियो, त्यो चलायमान बनाइदिनु भएछ। तर जुन तरिकाले हामीले सोची ल्यान्डिङ इन्स्ट्रुमेन्ट सिस्टम पनि लागिसकेको छ। अब 900-800 मिटरमा पनि हाम्रो फ्लाइट ल्यान्ड हुन्छ। हामीहरूको नेगेटिभ पोइन्ट के थियो कि यो मधेस तराई क्षेत्रमा कुहिरो धेरै पर्छ। अब 3 किलोमिटर जबसम्म देख्दैन तबसम्म फ्लाइट ल्यान्ड हुँदैन। अब हामीहरूको 800 मिटरमा पनि फ्लाइट ल्यान्ड हुन्छ। त्यस कारणले हामीहरूको पोजिटिभ साइन, हामीहरू राम्रो सोचौँ पनि, किनकि हामीहरू प्रत्येक भाषणमा, प्रत्येक इभेन्ट्समा हामीहरू नेगेटिभ कुरा गर्छौँ। त्यो जुन भाइब्स जान्छ नेगेटिभ जान्छ। जब सबैजनाले हामीहरू राम्रो राम्रो सोच्छौँ भने हाम्रो पनि विकास पनि राम्रो हुन्छ, हाम्रो सोच पनि डेभलपमेन्ट हुन्छ, हाम्रो जति यहाँको डेभलपमेन्ट हुने चिज छ सबको राम्रो जनतामा मेसेज पनि जान्छ। हामी सबैले आफ्नो मेसेजमा, आफ्नो वाट्सएपमा, आफ्नो फेसबुकमा, इन्स्टाग्राममा नेगेटिभ कुरा गर्छौँ भने त्यो राम्रो हुँदैन। त्यस कारणले अब मेरो सिद्धार्थनगर नगरपालिकाको म व्यक्तिगत तर्फबाट र सिद्धार्थनगर नगरपालिकाको परिवारको तर्फबाट यो स्वर्ण जयन्तीको शुभ अवसरमा हार्दिक हार्दिक पर्सेन्ट खेलमा दिनुपर्छ। स्टुडेन्टले पढाइले मात्र हुँदैन। हाम्रो बेला यहीँ सिद्धार्थनगर नगरपालिकाको कोशीबहादुर खड्का जस्तो व्यक्तित्वहरूले गोल्ड मेडल प्राप्त गरेर आइसक्नु भएको छ। अब यो बेलहियामा पनि यदि राम्रो तरिकाले खेलको पनि शिक्षाको पनि साथै साथ दुइटैको विकास भयो भने धेरै राम्रो हुन्छ। मलाई आशा र विश्वास छ आउने दिनहरूमा बेलहियाको भविष्य पनि उज्जवल छ, किनकि एउटा बाथरुमको लागि अहिले हाम्रो वार्ड नम्बर 1 का वडा अध्यक्षजीले भनिसक्नु भएको छ, बाथरुमको उद्घाटन त गाजाबाजाको साथ भएछ। प्रदेशका माननीय सन्तोष पाण्डेजीको र मेरो संयुक्त उद्घाटन हामीहरू गरेको, त्यो अहिले पनि बजेटको कमीले गर्दाखेरि कम्प्लिट हुन सकेको छैन। त्यसमा पनि हामीहरू लागेछौँ, छिटोभन्दा छिटो यसको पनि कम्प्लिट गर्छौँ। अहिले उज्जवल पोखरेलजीले जन्मेजय मान्यजीसित पनि भनिसक्नु भएको छ, उहाँले पनि ख्याल गर्नुहुन्छ। अब भाषण गर्नको लागि खास यो स्वर्ण जयन्तीमा सबैले बस्ने हो, आफ्नो बालबच्चाहरूलाई के क्रियाकलाप गरिरहेछन्, के राम्रो काम गरिरहेछन् र सिद्धार्थनगर नगरपालिकाको जुन मुहान छ अहिले, त्यो हामीहरू छिटोभन्दा छिटो यो रोड जुन बनिरहेछ त्यो रोड बनेपछि हामीहरू सुन्दरीकरणमा लाग्छौँ र बेलहियाको सुन्दरीकरणमा महत्त्वपूर्ण भूमिका हामी निभाउँछौँ, किनकि राम्रो बजेटमा लाउँछु। नगरपालिकाको मुहान भएको कारणले, यो इन्ट्रान्स पोइन्ट भएको कारणले सिद्धार्थनगर नगरपालिकाको सबभन्दा पैदल यात्रु र फोर व्हिलर यात्रुको सबभन्दा ठुलो नाका हो, यो देशमा सबभन्दा ठुलो नाका हो पैदल यात्रु र फोर व्हिलर यात्रुको नाका भएको कारणले यसमा सुन्दरीकरणमा हामी फोकस अर्को बजेटमा गर्छौँ, किनकि यो भन्दा भन्दा बजेट आउँछ हामीहरूको, यो बजेट राम्रो बजेट आउँछ र यो राम्रो ठेकदार हामीहरू बेलहियाको ठेकदार आउनुभएको छ सफिकजीको बाबुल निर्माण सेवाले। त्यस कारणले यो महत्त्वपूर्ण विषय छ। यसपालि हामीहरूको सिद्धार्थनगर नगरपालिकाको मुहान अवश्य नै फेरिन्छ। हामीहरू गौशाला 11 नम्बरमा बनाइरहेको छु, त्यसमा पनि राम्रो बजेट आएछ र सबभन्दा फोकस हामीहरूको छ सेजमा फोकस थियो। सेजमा पनि राम्रो मान्छेहरूले राम्रो चिज लगाएनन्, धुवाँ धुलोको फ्याक्ट्री लगाएछन्, त्यसमा पनि विरोध भइरहेछ। इन्टरनेसनल एयरपोर्टको लागि बिहानदेखि मेरो पास 50-60 वटा वाट्सएपमा मेसेज आएछ, यो छिटोभन्दा छिटो।
कि कमजोरीबाट नै हामी तपाईँहरू केही गर्न खोज्नु भएको छ भने त्यसमा हामी साझेदारी गर्न तयार छौँ। तर यहाँको बेलैया लगा रोजगारीसँग जोड्न सकेनौँ, टुरिज्म सेक्टरसँग जोड्न सकेनौँ, एग्रिकल्चर सेक्टरसँग जोड्न सकेनौँ।
यता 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 ल।
म पुनः साङ्गीतिक कार्यक्रमलाई जोड्न चाहन्छु र विद्यार्थी आदरणीय व्यक्तित्वलाई लुम्बिनी प्रेस क्लबको सम्मान ग्रहणको लागि म मञ्चमा बोलाउँछु। लुम्बिनी प्रेस क्लबका अध्यक्ष आदरणीय लुम्बिनी प्रेस क्लबका अध्यक्ष
पठाएको रेमिटान्स हामीले सही सदुपयोग गरेका छौँ कि छैनौँ? हाम्रो अभिभावकले आएको छ। त्यो मध्येमा अहिले नेपाल रूपन्देही जिल्लामा
उहाँले धेरै सहयोग पनि गर्नुभएको जानकारी म यहाँ गराउन चाहन्छु।
लिएर सबै तहका शिक्षामा चाहिँ उहाँहरूले आफ्नो उच्च मनोबलका साथ र आफ्नो क्षमता अनुसार सधैँ सदुपयोग गरिरहेको देखिन्छ, तर नतिजा हामीले चाहे जस्तो दिन सकिरहेको छैनौँ भन्ने मलाई लाग्दछ। यो सिद्धार्थ नगरपालिकाका स्थायी दरबन्दी राहत गरी जम्मा 188 जना शिक्षक रहेको यो चाहिँ तथ्याङ्कले देखाएको छ। र म के आग्रह गर्न चाहन्छु भने बेलैया माविमा 2080 एससी नतिजा अत्यन्तै नराम्रो आएको छ। यसलाई सुधार्नका लागि मलाई यहाँका चाहिँ सञ्चालक समितिका अध्यक्ष मेरा मित्र देवराज न्यौपानेजीले पटक पटक क्वालिटी एजुकेसनको लागि सामाजिक विकास मन्त्रालयले हामीलाई गर्ने सहयोगको ठुलो आशा गरेका छौँ र त्यो आशालाई निराशामा परिणत नगर्नुहोस् है जन्मजय दाई भनेर पटक पटक मलाई घचघचाइराख्नु भएको छ। र मैले सक्ने मेरो क्षमताले, मेरो लागतले र मन्त्रालयको सामर्थ्यले तपाईँहरूलाई यो विद्यालयलाई ठुलो धेरै राजनीतिक दलका साथीहरू र मेरो राजनीतिक गुरु र मेरो अभिभावक आदरणीय दाई बालकृष्ण खाँडले पनि धेरैचोटि यो विद्यालयमा पैसा हाल्नुपर्छ र नतिजा नराम्रो गयो र विद्यार्थीलाई कक्षा पढाइ कक्षा कोठाको पनि त्यति व्यवस्थित गर्न सकेका छैनौँ र ट्युसन पनि पढाउन सक्ने त्यो विद्यालयको सामर्थ्य छैन। त्यसकारण क्वालिटी निर्माणका लागि विद्यालयलाई पैसाको व्यवस्थापन गरिदिनुपर्छ भनेर आज बिहान मात्रै टेलिफोन गरेर मलाई भन्नुभएको छ, त्यो निर्देशित गर्नुभएको छ। म सबै यो विद्यालय बनाउने चिन्ता व्यक्त गर्ने सबै राजनीतिक दलका साथीहरू र शुभचिन्तक बुद्धिजीवी समूहलाई पनि मेरो विनम्र अनुरोध छ, जसरी यो बेलैयाका लागि चाहिँ तपाईँहरूले चिन्ता व्यक्त गर्नुभएको छ, समग्र रूपन्देही जिल्ला बनाउनु पर्छ र रूपन्देही जिल्लाले नै मात्र 12 जिल्लालाई चाहिँ संरक्षण शिक्षाको र केही सोच र केही सकारात्मक सोच सन्देश संरक्षण गर्न सक्ने, यसले लुम्बिनीभरिका 12वटा जिल्लामा चाहिँ प्रचार प्रसार गर्न सक्ने सम्भावना रहेको क्षेत्र भएको कारणले यसलाई पनि चाहिँ हामीले अगाडि बढाउने तपाईँ हाम्रै दायित्व हो भन्ने मलाई लाग्छ। कुनै एक दल, कुनै एक पार्टी, कुनै एक समूहले यो सम्भव हुँदैन। त्यसकारण तपाईँ हाम्रो साझा अवधारणाका साथ हामी अगाडि बढाउन सक्यौँ भने झन्डै 3 लाखको शक्ति लुम्बिनी प्रदेशले संरक्षण गर्नेछ र 12 लाख चान्चुन हाराहारीमा चाहिँ रहेको विद्यार्थी सङ्ख्या लुम्बिनी प्रदेशमा छ। त्यो भित्रको 3 लाख को हाराहारीमा चाहिँ लुम्बिनी प्रदेशको रूपन्देही जिल्लाले मात्रै ओगटेको क्षेत्र छ। यो भनेको चाहिँ हाम्रो लुम्बिनीलाई समृद्धिको शाखा, समृद्धितिर अगाडि बढाउने चाहिँ एउटा लक्ष्यतिर अगाडि बढाउने चाहिँ एउटा शक्ति हो। यो शक्तिलाई सञ्चित गर्ने दायित्व पनि तपाईँ हाम्रो हो भन्ने मलाई लाग्दछ। त्यसै गरी रूपन्देही जिल्लामा जम्मा 632 जना शिक्षक कार्यरत रहेका छन् यी सामुदायिकतर्फ। र म के आग्रह गर्न चाहन्छु भने यी 632 जना शिक्षकहरू जो बिना धेरै रूपन्देही जिल्लाको जम्मा 175वटा सामुदायिक विद्यालयबाट 12,230 जना विद्यार्थी एसईसी परीक्षामा सहभागी मध्ये 4241 जना अर्थात् 34.7% विद्यार्थी उत्तीर्ण भएको तथ्याङ्क यो एसईसी परीक्षा रिजल्टले देखाएको अवस्था छ। रूपन्देही जिल्लामा 491वटा सामुदायिक विद्यालयमध्ये 122वटा विद्यालयमा 100 जनाभन्दा कम विद्यार्थी रहेको विद्यालय रहेका छन्। र यो तथ्याङ्कले के भन्छ भने तराई जिल्लामा लुम्बिनी प्रदेशको रूपन्देही जिल्ला शिक्षाको हब भनेर चिनिने जिल्लामा पनि 100भन्दा तल विद्यार्थीको सङ्ख्या रहेको छ। यसलाई हामीले कसरी व्यवस्थित गरेर सङ्ख्या वृद्धि गर्ने र अगाडि बढाउने भन्ने यहाँको बुद्धिजीवी, यहाँको राजनीतिक दल र यहाँका शिक्षक साथीहरूलाई चाहिँ, यहाँका पत्रकार साथीहरूलाई र समाजका अगुवा साथीहरूलाई यो चासोको विषय बन्नुपर्छ र यो हामी सबैको दायित्व हो भन्ने यसले झल्काएको छ। त्यसै गरी रूपन्देही जिल्लामा हामीले कसरी विस्तार गर्ने भन्ने विषय म त्यो।